अदालतमा हेर्न नभ्याइने मुद्दा भन्ने बित्तिकै सुनवाईका लागि इजलासमा पुगेका तर विविध कारणले न्यायाधीशले हेर्न नभ्याएका मुद्दा भन्ने बुझिन्छ। न्यायाधीशले एकपटक हेर्न नभ्याएपछि अर्को पेशी तोक्नुपर्छ र पालो आउँछ सामान्यतया 6 महिनापछि। सर्वोच्च अदालतमा अहिले 25,913 मुद्दा विचाराधीन छन्। यीमध्ये दैनिक सरदर 500 मुद्दा पेशीमा चढ्छन्, तर आधा जसो त हेर्न नभ्याइनेमा पर्ने गरेका छन्। गत शुक्रबारकै तथ्याङ्क हेर्ने हो भने यो दिन 512वटा मुद्दाको पेशी चढेको थियो। 94वटा मुद्दा फैसला हुँदा 42वटामा आदेश भयो। 117वटा मुद्दा स्थगित भयो भने 15वटा हेर्न नमिल्नेमा परे। बाँकी 243 मुद्दा हेर्न नभ्याइनेमा परे। अर्थात् कुल पेशी चढेका मुद्दामध्ये 47.66% हेर्न नभ्याइनेको सूचीमा परे। आखिर किन यस्तो हुन्छ त?
यदि हामीले यसरी पेशी नचढाउने हो र सङ्ख्या नतोक्ने हो अब भनेदेखि पेशीको लिने अवस्था चाहिँ अब अहिले 2-4 महिना छ भने यो 8-10 महिना अब एक वर्ष जति पनि लाग्न सक्ने अलिकति प्रेडिक्टेबल नहुने अवस्था पनि हुने कारणले गर्दा हामीले एउटा यसलाई साइजमा ल्याउने सन्दर्भमा र प्रेडिक्टेबल बनाउने सन्दर्भमा मुद्दाहरूलाई पेशी चढाउने जुन अवस्था गरिरहेका छौँ।
सर्वोच्च प्रशासनको जवाफ सरल सुनिन्छ, तर 6 महिनादेखि पेशी कुरिरहेकाहरूलाई भने यो जवाफले थप पीडा दिन्छ। पेशीमा पालो आएकाहरू बिहानै अदालतमा पुग्छन्। कुन इजलासमा पेशी परेको हो सूची हेर्छन् र इजलासमा पुग्छन्, तर त्यहाँ पुग्दा नपुग्दै कयौँ मुद्दा त हेर्न नभ्याइनेमा परिसकेका हुन्छन्। यसले न्याय माग्न गएकाहरूलाई उल्टो पीडा मात्र दिन्छ।
जतिको मुद्दा हो त्योभन्दा डबल त खर्च भइगए, आफ्नो समय पनि नोक्सान भए। पहिला जागिरमा थिएँ, बिदा लिएर दगुर्नु पर्ने, बिदा पनि गए। हरेक तरहबाट म त अहिले जिन्दा छु, रिटायर भएर पनि मुद्दा लड्दैछु। हुनसक्छ मेरो 50-60 एजमा मृत्यु भइसकेको भए यो मुद्दा नै फर्सट हुँदैन। म त आफ्नो मुद्दा मेरो फैसला भयो कि भएन, के भयो कति भयो त्यो त थाहै हुँदैन।
एउटा मुद्दा छ, 15 वर्षसम्म फौजदारी मुद्दामा अदालतले उसलाई पूर्वपक्षमा राखेर 15 वर्षपछि निर्दोष साबित भएर आएको केस छ। त्यो हेर्दा उसको जवानीभरि सबै जेलमा बित्या छ। अब आएर नेपालमा न त क्षतिपूर्तिको व्यवस्था छ।
सर्वोच्चमा मुद्दाको चाप धेरै छ। कुल 25,913 मध्ये 5 वर्ष नागेका मात्रै 2,669 मुद्दा छन्। 2 वर्ष नागेका 11,051 मुद्दा विचाराधीन छन्। अत्याधिक चाप भएकाले हेर्न भ्याइँदैन भन्ने थाहा हुँदाहुँदै पनि दैनिक कयौँ मुद्दा पेशीमा चढाइने गरेको छ। तर आधा जसो मुद्दा हेर्न नभ्याइनेमा पर्दा पक्ष होस् या विपक्ष दुवैलाई पर्छ। यस्ता विषयमा सर्वोच्च प्रशासन जवाबदेही हुनुपर्ने कानुन व्यवसायीहरूको तर्क छ।
न्यायिक प्रशासनलाई सोध्नु पर्यो। उहाँहरू न्यायिक प्रशासनको कुरा गर्नुहुन्छ नि, न्यायिक प्रशासनले भन्न सक्ने कुरा हो यो, मैले त भन्न सक्दो रहेनछु। किन हामी यही कुरा उठाइरहेछौँ नि। हेर्नुहोस् त, थुप्रै जनताका मुद्दा हामीले उठाइरहेछ। अहिले केही नभए जस्तो गरेर होला, न्यायालय सुधार एक्लै सम्भव छैन भने हामी सहयोग गर्न तयार छौँ, तर सबैका लागि समान न्याय हुनु पर्यो, सबैका लागि समान प्रोसेडिङ अगाडि बढ्नु पर्यो, प्रोसेस सबै मुद्दाले उस्तिकै महत्त्व पाउनु पर्यो। एउटा मुद्दाले महत्त्व पाउने, अर्को मुद्दाले महत्त्व नपाउने हुनु भएन, एउटा व्यक्तिले महत्त्व पाउने, अर्को व्यक्तिले महत्त्व नपाउने पनि हुनु भएन।
न्यायाधीश नियुक्तिमा हुने ढिलाइ र पर्याप्त बजेटको व्यवस्था नहुँदा विचाराधीन मुद्दाको टुङ्गो लाग्न ढिलाइ हुने गरेको पूर्व न्यायाधीशको बुझाइ छ।
कुन अवस्थामा छ, यसपछि कुन चाहिँ मुद्दाको पाली हो भन्ने कुराको अन्दाज पक्षहरूलाई ले पाउन सक्ने गरेर एउटा चाहिँ हिन्ट्स दिन जरुरी हुन्छ, जसले गर्दाखेरि कानुन व्यवसायीले पनि र पक्षले आफ्नो टाइम म्यानेज गर्न सकोस्। त्यो गर्ने हो भने धेरैजनाको समय चाहिँ बाँच्छ। र जहाँसम्म डिस्पोजलको छ, डिस्पोजल मैले यहाँहरूलाई भने, पहिलो डिस्पोजलमा चाहिँ हामीका बाधा भनेर भनेको त न्यायाधीश नियुक्तिमा हुने ढिलाइ नै हो। त्यसपछि अदालतले आफ्नो चाहिँ रणनीति बनाउँदाखेरि त्यो रणनीतिमा लाग्ने खर्चको व्यवस्थापन सरकारबाट नगरिदिएको कारणले गर्दाखेरि बजेटको अभावमा कतिपय कामहरू गर्न सकिँदैन।
सर्वोच्चमा 4 वर्षअघि 52 जना संवैधानिक पदाधिकारी नियुक्त विरुद्ध परेको रेट पटक पटक हेर्न नभ्याइनेमा पर्दै आएको छ। समग्रतामा हेर्न नभ्याइने कारणले न्याय महँगो झन्झटिलो हुँदा न्यायालयप्रतिको विश्वासमा ह्रास आउने सम्भावना उत्तिकै छ।